आज हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ प्राध्यापक डाक्टर धनरत्न शाक्यजी, एमडी एमबीबीएस, स्नायु दुर्व्यसन मनोरोग विशेषज्ञ हुनुहुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मनोरोग विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ उहाँ र त्यसै गरी Nepal National Unit of International Chair in बायोएथिक्सका प्रमुख हुनुहुन्छ। मानसिक स्वास्थ्य, मनोरोग स्वास्थ्य विषयमा 500 भन्दा बढी लेख रचनाहरू उहाँका प्रकाशित रहेका छन्। त्यसै गरी दर्जनौं पुस्तकहरू, त्यसै गरी सयौंको संख्यामा वैज्ञानिक जनरल आर्टिकलहरू पनि उहाँका छापिएका छन्। र मनोचिकित्सकको एसियाली विश्व सम्मेलन पहिलो 2008 गोवा र दोस्रो 2011 ताइवानमा सर्वोत्कृष्ट अवार्ड, बेस्ट प्रेजेन्टेसन अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ। नेपाल मेडिकल एसोसिएसनको Best Medical Book Literacy Award पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवबाट उहाँले प्राप्त गर्नुभएको छ। त्यसै गरी स्वास्थ्य सेवाको लागि जनमानसबाट कर्मवीर पुरस्कार सहित विभिन्न स्वास्थ्य र साहित्यका पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। स्वास्थ्य, मानसिक र मनोरोग विशेषज्ञ उहाँ हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी मनोरोगको बारेमा र विशेष गरेर उदासीन या भनौँ डिप्रेसनको बारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्न लागिरहेका छौँ। डिप्रेसन भनेको के हो, कसरी लाग्छ?
डिप्रेसन भन्ने एउटा चाहिँ मानसिक रोग हो। अब यसलाई, यसको लक्षणहरूलाई विचार गर्दाखेरि यसलाई हामी उदासीन मनोरोग भनेर नेपालीमा बुझ्दाखेरि सटिक हुन्छ होला। कसै कसैले उदासीपनको रोग पनि भन्छन्, होइन। अब यो यस हिसाबले भन्नुपर्दाखेरि मनले गर्ने धेरै व्यवहारदेखि लिएर कसरी सोच्छौँ, कस्तो अनुभव गर्छौँदेखि लिएर हाम्रो मनको अवस्था थाहा पाउनेसम्म, होइन, धेरै खालको मानसिक क्रियाकलापहरूमध्ये मूलत हामीले चाहिँ नि जुन अनुभव गर्छौँ, भावना जुन छ, खुसी दुखी अनुभव गर्ने जुन भावना छ, त्यसमा चाहिँ नि मूलत असर पर्ने रोग हो यो। त्यही भएर यसलाई चाहिँ नि भावनाको, मुडको चाहिँ नि डिसअर्डर भनेर भनिन्छ। अब यसले चाहिँ नि धेरै मानिसलाई सताउँछ एउटा। अनि यो कारणले गर्दाखेरि, यो डिप्रेसनको कारणले गर्दाखेरि मानिसहरूले काम गर्न नसक्ने, रोगी बनायो, काम गर्न नसक्ने, डिजेबिलिटी यसले बढी हुन्छ भने यसले चाहिँ मानिसको ज्यान पनि उपचार नगर्ने हो, समयमै हामीले चाहिँ नगर्ने हो भने यो आत्महत्याको यो चाहिँ प्रमुख कारणको रूपमा पनि रहन्छ। त्यसकारण चाहिँ नि यो ज्यादै नै चर्चाको विषय छ, होइन एउटा। अनि अर्को कुरा के छ भने यो यस्तो बिमारी हो जसको बारेमा हामी सबैलाई थाहा छ जस्तो लाग्ने, किनभने जीवनमा अब दुःख प्रतिकूल परिस्थिति आइलाग्छ, त्यो बेलामा मानिसले मूलत के छ भने दुखी भएको, उदास भएकोलाई, होइन, एउटा चाहिँ निराशालाई नै रोगको रूपमा बुझेर कन्फ्युजनमा, भ्रममा रहने। त्यसकारण यो एक हिसाबले मानिसलाई, धेरै मानिसलाई भ्रममा पार्ने रोग पनि हो। दुखी भयो, कोही बित्यो, असफल भयो, उदास भइन्छ, त्यो उदासीलाई नै ए त्यसमा पनि उदास हुन्छ, अब यो रोगमा पनि उदास हुन्छ। त्यसले गर्दाखेरि धेरै मानिसहरू चाहिँ त्यो भ्रममा हुन्छ। अब तर यो रोग चाहिँ कस्तो हो भने मुख्य रूपले उदास हुने हो। जसरी मिसिन चाहिँ नि जाम हुँदै जाँदाखेरि उसको काम गर्ने इफिसियन्सीमा कम हुँदै गए जस्तै मानिसको दिमाग, शरीरमा चाहिँ असर परिकन हरेक चिज चाहिँ नै कम कम, down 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 हुँदै गएर एउटा रोगको रूप लिएपछि त्यसलाई डिप्रेसन भन्नुपर्छ। अब डिप्रेसनमा त्यसकारण उदासीनता पनि होला, अरू पनि लक्षणहरू हुन्छन् जुन शरीरको मनको चाहिँ नै यो कम हुँदै जान्छ। डिप्रेसनलाई हामी यसरी बुझ्न सक्छौँ, धेरैलाई सताउने, दिमागको मुख्य रूपमा चाहिँ मुड भन्ने यो चाहिँ भावनामा असर गरिकन काम गर्न नसक्ने बनाउने र यस बारेमा धेरै भ्रमपूर्ण चाहिँ मिथ्या।
मनोरोग हुने भनेको पनि डिप्रेसन हुनु उस्तै उस्तै हो कि?
हेर्नुहोस् है, अब संसारमा मानसिक रोग भनेको धेरै खालको हुन्छ, होइन। अब जस्तै कुन काम कुन चाहिँ नै मस्तिष्कको भागमा असर पर्यो र त्यसले गर्दाखेरि कुन काममा असर गरेको छ त्यो अनुसार धेरै खालको रोग हुन्छ। अब मानिसलाई सताउने, जस्तो अघि भने डिप्रेसन भनेको धेरै मानिसलाई सताउने रोगमा पर्छ भनियो नि त, त्यो हिसाबले एउटा डिप्रेसन भयो। अब त्यस्तै नै रोग अरू पनि छ नि, जस्तै एन्जाइटी भन्ने छटपट हुने रोग छ, नसा सेवन, होइन। यसरी यो चाहिँ मूलत हुने धेरै मान्छेलाई सताउने रोगमा चाहिँ यो डिप्रेसन त्यस हिसाबले हो। त्यसमा डिप्रेसन भनेको धेरै खालका मानसिक रोगहरूमध्ये धेरैलाई हुने, र अघि भने जस्तै धेरैलाई चाहिँ विकलाङ्ग बनाउने, धेरैलाई काम गर्न नसक्ने बनाउने र धेरैलाई नचिन्दाखेरि त्यसको उपचार नहुँदाखेरि धेरैलाई चाहिँ आत्महत्याको कारण अथवा विभिन्न कारणले मृत्युसम्म पुर्याउनेमा भएको हुनाले यो टप 10 यो मानिसलाई सताउने डिजेबल बनाउने रोगहरूमा डिप्रेसन चाहिँ के भन्छ भने टप 10मा पनि अझ यो के भन्छ भने अहिले चाहिँ सेकेन्डमा छ भन्छ मुटुको रोगपछि, यो 2030सम्ममा यो चाहिँ फर्स्ट पोजिसनमा पुग्छ भनेर प्रक्षेपण गरिएको त्यस्तो विकराल बिमारी हो विश्वमै।
ए हजुर हजुर, विश्वमै विश्वमै। ए हजुर, एकदमै यो खतरनाक रोग रहेछ।
हजुर, खतरनाक है।
अब यो डिप्रेसनलाई अब कसरी हामीले चिन्छौँ या भनौँ अब डिप्रेसन भयो भनेर हामीले कसरी थाहा पाउने, यसका लक्षणहरू कस्ता हुन्छन्?
कोही बित्यो, जाँचमा फेल भयो, साथीसँग खटपट भयो कसैसँग भने मन उदास हुन्छ। अब त्यो हुने उदासीलाई अब यो चाहिँ हामी प्रतिक्रियात्मक रूपले भएको, त्यसलाई रोगै भनिहाल्नु भएन होइन। अब उदासीन भनेपछि त उदास हुनेलाई नै रोग हो कि भनेर भन्छन्, तर रोगै भनेर डिप्रेसन हुनलाई विभिन्न लक्षणहरू हुनुपर्छ र ती लक्षणहरू कम्तीमा पनि 2 हप्ता अथवा त्योभन्दा लामो समयसम्म हुनु पर्यो होइन।
हजुर। हजुर।
अब जस्तो अब उदासीको मुख्य रूपमा देखिने लक्षणहरूको कुरा गर्दाखेरि मानिसले चाहिँ नि अलि दुखी, निराश एकदम अनुभव गर्न थाल्छ होइन।
हजुर।
प्रायःजसो दिन, प्रायःजसो समय 2 हप्ताभन्दा लामो समयसम्म ऊ खुसी हुन सकेन, उसलाई उदासी निराशाहरू आउन थाल्यो एउटा। अनि उसको रमाइलो कुरामा रमाइलो चाहिँ नै हुन सकेन उसको।
हजुर।
अनि अर्को चाहिँ उसको शरीरमा कमजोरी, नातागत अनुभव हुन थाल्यो। पहिले गरेको काममा पहिले त्यति काम गर्दाखेरि केही फरक पर्दैन थियो, आजभोलि सानो काम गर्दाखेरि पनि थकाइ लाग्ने हुन थाल्यो भने यस्तो खालको अघि मैले भने नि मेसिन चाहिँ नै जाम हुँदाखेरि उसको स्पिड पनि कम भएर गयो, काम गर्ने कम भएर गयो भनेपछि क्यापेसिटी कम भएर डाउन भएको स्थिति जस्तै यो डिप्रेसन भन्नेमा उसको मन डाउन भयो, उदास भयो, रुचि कम भयो उसको र शरीरको तागत पनि कम भयो।
ए हजुर। क्यापेसिटी कम भएको जस्तो होइन? हजुर। हजुर।
र त्यसको साथमा अब कसै प्रायः जसोलाई खानामा रुचि नहुने, कसै कसैलाई चाहिँ नि यो खाना बढी रुच्ने हुनसक्छ, बढी खान थाल्ने भनौँ न रुचिभन्दा पनि, निन्द्रा नलाग्ने धेरै जसोलाई, कसै कसैलाई सुतिराखौँ चाहिँ लाग्ने, फ्रेस नहुने हुनसक्छ।
ए हजुर।
अनि अब अक्सर के हुन्छ भने उनीहरूको शरीरमा पनि विभिन्न खालको लक्षणहरू आउन थाल्छ, किनभने शरीरमा क्यापेसिटी कम भएको हुनाले मसलहरू दुख्ने होइन, टाउको दुख्ने, भारी लाग्न थाल्ने त्यस्तो हुनसक्छ भने यता भावनामा पनि अलि उदासको साथसाथमा रिसाउने पनि हुनसक्छ कसैको।
हजुर हजुर।
अनि कसैको चाहिँ के हुन्छ भने यो निन्द्रामा गडबडी सँगसँगै शारीरिक अरू लक्षणहरूको साथमा उसको विचारमा परिवर्तन आउने। विचारमा कस्तो त अब चाहिँ नि मेरो भविष्य अन्धकार छ, म काम नलाग्ने भएँ, मलाई कसैले सहयोग गर्दैन, यो जीवन व्यर्थ भयो, अब के बाँच्नु र, अब यसरी मर्न पाए हुन्थ्यो, यसरी मरौँ कि उसरी मरौँ कि गरेर यो यसरी श्रृङ्खलाबद्ध रूपमा जति जति कडा आउँदै जान्छ विचारमा पनि यस्तो खालको परिवर्तन आउन
त्यो खालको विचारहरू चाहिँ आइरहने हुनसक्छ होइन?
सक्छ। यो डिप्रेसनको एउटा लक्षणको रूपमा चाहिँ नि त्यस्तो विचारहरू चाहिँ नि आउने हुन्छ। अब यो के छ भने जति जति कडा खालको चाहिँ नि भएर गयो स्टेज अनुसार कडा खालको डिप्रेसन भन्नेमा चाहिँ नि मानिसले चाहिँ नि हुँदै नभएको कुराहरू देख्ने, विशेष गरेर उदास कुराहरू, हुँदै नभएको कुरामा विश्वास हुने धेरै छ।
ए हजुर। डिप्रेसनका अब स्टेजहरू पनि धेरै छन् उसो भए।
हो, यसमा चाहिँ नि हामी माइल्ड, मोडरेट, सिभियर भनेर भन्छौँ।
हजुर। हजुर।
अब सिभियरमा चाहिँ नि आफूलाई रोग लागिरहेछ, एकदमै गाह्रो भइसक्यो, त्यस्तो मान्छेलाई विशेष गरेर मलाई कसैले कुरा काट्दैछ, मलाई मार्न आउँदैछ, अथवा मेरो चाहिँ शरीरको कुनै अङ्गले काम गर्दैन, मलाई ठुलै रोग लागेको छ भन्ने जस्तो खालको नकारात्मक सोचहरू हाबी हुने, यस्तो खालको चाहिँ यो कडा रोगमा चाहिँ यस्तो भएर जान्छ।
ए हजुर। हजुर, डिप्रेसनको तह अनुसार चाहिँ मानिसको त्यो सोचाइमा पनि फरक फरक फरकपना चाहिँ आउने गर्छ।
हो, फरक आउँछ। हो, त्यसकारण हो।
हजुर।
अब हेर्नुहोस् है, अब मानिस चाहिँ प्रतिकूल परिस्थितिमा पनि उदास हुने, डिप्रेसन जस्तो रोगमा पनि उदास हुने, मान्छे कन्फ्युज त हुने भयो नि त। त्यसकारण चाहिँ हामीले उदासी हुने, शरीरमा नातागत हुने, अघि भनेको जति पनि लक्षणहरू छ त्यो चाहिँ 2 हप्ताभन्दा लामो समयसम्म रह्यो होइन, कुनै रोगले चाहिँ एक्सप्लेन भएको छैन त्यो होइन, चाहे त्यो तनावको कन्टेक्समा होस्, तनाव नभएको कन्टेक्समा पनि यस्तो भयो भने चाहिँ हामीले उदासीन मनोरोग, डिप्रेसन भयो कि भनेर चाहिँ नै सतर्क हुनुपर्ने हुन्छ।
हजुर।
अब यहाँनिर एउटा कुरा म दोहोऱ्याउँछु, यो मनले जति पनि कामहरू गर्दछ त्यसमा आउने परिवर्तन लामो समय, जस्तै अब डिप्रेसनमा 2 हप्ता भन्ने त्यो ड्युरेसन क्राइटेरिया भयो होइन।
हजुर। हजुर।
अनि अर्को चाहिँ नि अब उदासीन हुने ठाउँमा उदास भयो मलामी गएको बेलामा, अब त्यसपछि रमाइलो हुने, यसो हाँसखेल ठट्टा गर्ने ठाउँमा पनि ऊ खुसी हुन सकेन, अब माहौल परिवर्तन भए पनि ऊ चेन्ज हुन सकेन नि त।
हजुर हजुर।
हो, जीवनको विभिन्न माहौलमा यसरी परिवर्तन हुन सकेन उसको, त्यो चाहिँ लक्षण हटेन। अनि अर्को चाहिँ त्यसले गर्दाखेरि समस्या उत्पन्न भयो, निन्द्रा गडबड भयो, खाना रुचेन, काममा ध्यान गएन, उसलाई बेचैनी भयो होइन।
ए ए हजुर।
अनि त्यसमा आफ्नो कन्ट्रोल हरायो भने चाहिँ अब यो यसमा अब उदासीनता र अरू लक्षणहरू त्यस्तो भयो भने डिप्रेसन भनेर बुझ्ने। अब रोग अनुसार अरू रोगमा पनि त्यही नै लागु हुन्छ। ड्युरेसन क्राइटेरिया फुलफिल भएको छ, उसको चाहिँ सिम्टमहरू लक्षणहरू त्यही अनुसार आएको छ र त्यसले समस्या पैदा भएको छ भने त्यसलाई चाहिँ यसले गर्दा उसले गर्दा भएको भनेर बस्नुभन्दा पनि यसलाई उपचारको लागि जानु उत्तम हुन्छ।
के कारणले गर्दा मानिसमा डिप्रेसन जस्तो यो गम्भीर रोग देखा पर्न थाल्छ त?
हेर्नुहोस् है, अब मानसिक रोग भनेको एउटा चाहिँ त सामाजिक परिस्थिति प्रतिकूल भयो होइन, झगडा भयो, घरमा तनाव छ, समाजमा एकदम विशृङ्खल अवस्था छ, यो कुराले गर्दाखेरि तनाव हुँदाखेरि पनि सामाजिक कारणले हुन्छ भन्छ एउटा होइन।
हजुर। हजुर, हजुर।
अनि सामाजिक कारण सँगसँगै त्यो व्यक्तिको चाहिँ नि उसको स्वभाव कस्तो छ, सानो कुरा पऱ्यो त्यसमा आँटिने छ कि, सकारात्मक रूपले चाहिँ हेरेर अगाडि बढ्ने छ कि नकारात्मक हिसाबले जाने छ कि। अर्को चाहिँ यसमा नार्सिसिजम भन्छ, यसो व्यक्तित्वको एउटा टाइप चाहिँ नि एकदम घमण्डी हुने, आफूलाई मात्रै महत्त्व दिने तर अरूबाट महत्त्व पाएन भने पनि त्यस्तो मान्छेहरू चाहिँ नि अलि उदासीनमा जान सक्छ भन्ने त्यस्तो हाइपोथेसिस छ।
ए हजुर। ए
अब अरू पनि यो क्लस्टर बी भनेर भन्छौँ, जसमा अलिकति अघि भनेपछि आफूलाई बढी ध्यान दिने खालको, अनि अर्को अनस्टेबल मानस्थिति हुने होइन, बोर्डर लाइन भनेर भन्छौँ, यस्तो खालको पर्सनालिटी भयो भने पनि त्यसमा हुनसक्छ।
हजुर। हजुर।
अनि बच्चामा बाल्यकालमा उसलाई धेरै नै तनाव परेको छ भने पनि यस्तो खालको मनोवैज्ञानिक कारणले पनि मानिसलाई यतातिर, जस्तो कि अब बच्चाकालमै उसको बाबुआमा बितेको छ भने उसको चाहिँ एउटा पर्सनालिटी बन्न पाएको हुँदैन, अनि परिस्थिति पर्दाखेरि आफूलाई चाहिँ थाम्न नसक्दाखेरि डिप्रेसनमा जान सक्छ भन्ने खालको छ भने
त्यो चाहिँ अब बच्चा बाल्यकालमा भएको कुराले पछि गएर चाहिँ त्यसमा असर पर्न सक्छ।
पछि गएर असर पर्ने। हजुर हजुर, हो त्यस्तो।
हजुर।
त्यस कारण चाहिँ यसको रुट, यसको चाहिँ जरा चाहिँ पछिसम्म चाहिँ झाँगिएर ऊ चाहिँ डिप्रेसनको रूप लिने भन्ने जस्तो खालको त्यस्तो हाइपोथेसिस छ र त्यो देखिन्छ पनि।
हजुर, हजुर।
अनि अर्को चाहिँ के छ भने मैले तपाईँले सामाजिक कारणको कुरा गरेँ होइन, परिवार समाजदेखि लिएर उसको जीवनमा के परेछ, उसको स्वभाव कस्तो छ, यो मनोसामाजिक कारणदेखि लिएर यस्तो कारण भए पनि नभए पनि, हेर्नुहोस् तनाव भए पनि नभए पनि मान्छेलाई रोग चाहिँ लाग्न सक्छ।
हजुर। हजुर।
यस्तो मनोसामाजिक कारण भएको मानिसलाई डिप्रेसन बढी हुनसक्छ, त्यसरी बुझ्नु पर्यो। नभएको मान्छेलाई पनि मानसिक यो चाहिँ डिप्रेसन भन्ने रोग लाग्न सक्छ। अब त्यसको कारणलाई खोतल्दै जाँदाखेरि के देख्यो भने जस्तै अब एउटा त उसको जैविक कारण हुनसक्छ, वंशाणुमै कसैलाई परिवारमा चाहिँ डिप्रेसन भएको छ भने त्यो डिप्रेसन हुने चान्स बढ्ने भयो एउटा हेरिडिटीबाट पनि।
पनि हुन सक्छ। हजुर।
अर्को चाहिँ नि के छ भने दिमागमा चोट लागेको छ र जसको कारणले गर्दाखेरि यो अब दिमागलाई ठिक हालमा राख्नलाई चाहिने न्युरो ट्रान्समिटरहरू, स्नायु रसायनहरू हुन्छ, जस्तै यो सेरोटोनिन भन्छ र नर एड्रिनालिन भन्छ, यस्तो खालको चाहिँ नि यो स्नायु रसायन र त्यसले काम गर्ने रिसेप्टरहरूमा एउटा प्रभावकारी खालको तालमेल हुन सकेन भने चाहिँ पनि त्यो सेरोटोनिन र एड्रिनालिन जस्तो कुराहरूको काम गराइमा गडबडी हुँदाखेरि पनि डिप्रेसनमा जान्छ मान्छे।
हजुर। हजुर। ए।
नसालु पदार्थले सबभन्दा पहिले र अझ गर्नुभन्दा पहिले नै भन्छु म चाहिँ त, नसा सेवन गर्नु अगाडि पनि त उसले सोचिरहेको हुन्छ कसरी जाने त्यहाँनिरदेखि लिएर नसा सेवन गर्दाखेरि, नसा सेवन गर्दा त प्रत्यक्ष भनौँ न एउटा चाहिँ नि रेडियोकोमा चाहिँ सर्किटमा एउटा केमिकल घोप्ट्याउने जस्तै हाम्रो दिमागमा त सर्किटहरू हुन्छ, त्यहाँ चाहिँ असर गर्ने भएको हुनाले र त्यसपर्यन्त पनि असर रहने भनेको यो नसा सेवनले दिमागमै हो, मनमै हो। त्यस कारण चाहिँ मनलाई चाहिँ यसलाई विकृत बनाउने, यसलाई चाहिँ मनलाई चाहिँ असर गर्ने भएको हुनाले नै यिनीहरूलाई साइको एक्टिभ नसा, त्यसमा लत लगाउने, त्यसमा नलिनाउने बनाउने भएको हुनाले त्यसले चाहिँ नि एउटा त उसको काम गराइमा पनि असर गर्छ र त्यसको कतिपय हामी देख्छौँ जस्तै रक्सी खाएको मानिसहरूको दिमागै चाहिँ सुकेर सानो भएको हुन्छ, विभिन्न भागमा विभिन्न हिसाबले असर गरेको हुन्छ रक्सीले, जस्तै अरू नसा सेवन चुरोटको हो, चुरोटले पनि दिमागमा पनि असर गर्छ।
ए हजुर। ए ए। ए हजुर। जस्तो यो चुरोट खाने मानिसहरूको फोक्सो सुकेको जस्तै। ए।
त्यसकारण चाहिँ यो जति पनि नसालु पदार्थहरू छन् तिनीहरूले दिमागको एउटा चाहिँ कोषको लेभलमै असर गरिकन त्यसरी असर गरेपछि अब कतिपयले चाहिँ डिप्रेसनको पनि असर ल्याउँछ। भनेपछि कतिपय नसा सेवन गर्ने मानिसहरूलाई हामीले हेर्ने हो भने पहिले चाहिँ नि नसा सेवन गर्नुभन्दा गरिसकेपछि डिप्रेसन आएको कतिपयकोमा चाहिँ के हुन्छ भने पहिले नसा सेवन गर्दैन थियो, डिप्रेसनको चाहिँ नि परिप्रेक्ष्यमा उसले नसा सेवन गर्न थाल्ने यस्तो पनि हुन्छ।
ए ए।
त्यसकारण चाहिँ यो नसा सेवनको यो डिप्रेसनसँग र अरू मानसिक रोगसँग कस्तो एउटा चाहिँ नि उसले काम कज गर्ने, उसले उसले चाहिँ कारक तत्त्वको रूपमा पनि चाहिँ भूमिका खेलिरहेको हुन्छ भने अर्को चाहिँ त्यो रोगको चाहिँ एउटा पाटोको रूपमा पनि पछि गएर चाहिँ त्यो विकास भएको हुन्छ।
ए
त्यसकारण त्यो एनालाइसिस गरेर हामी डायग्नोसिस गरिकन उपचारमा जानुपर्ने हुन्छ।
हजुर।
त्यसकारण छ, एकदमै नजिकको सम्बन्ध छ। र यो मेडिकल हाम्रो यो चाहिँ साइकेट्रीको चाहिँ उसमा चाहिँ यसलाई ड्युअल डायग्नोसिस भनेर भन्छ कि एउटा भएपछि अर्को छ कि भनेर हेर्नुपर्ने छ भने दुवैलाई चाहिँ हामीले उपचार गर्नुपर्ने।
ए हजुर।
त्यसकारण नजिकको सम्बन्ध छ।
भन्नाले एकदमै हुन नदिनको लागि, अब डिप्रेसन आफूमा त्यो हाबी हुन नदिनको लागि कसरी हामी सजग रहने त?
हजुर, हेर्नुहोस् है, यो रोकथामको कुरा गर्नुभयो, प्रिभेन्सनको ज्यादै महत्त्वपूर्ण पक्ष हो। डिप्रेसन अघि पनि भन्यो धेरै कारणहरूले हुन्छ, जैविक कारणले हुन्छ। जस्तै शरीरमा भिटामिन डी पुगेन, त्यसले पनि हुनसक्छ।
हजुर।
भिटामिन डीको लागि घाम चाहियो।
ए हजुर।
शरीरमा चाहिँ स्वास्थ्यमा असर पर्यो, शरीर र मन भनेको त एक आपसमा सम्बन्धित छ नि, होइन? अनि त्यसले गर्दाखेरि अब भिटामिन डीको कुरा गरेँ, घामको कुरा गरेँ, पानी पुगेन, पानीले पनि चाहिँ शरीरमा कमजोरी आएर चाहिँ डिप्रेसनमा लान सक्छ, होइन?
ए हजुर।
अर्कोतिर आयो हाम्रो चाहिँ श्रम पुगेन, इनएक्टिभिटी। आजभोलि के छ भने फिजिकल एक्सर्साइजको कमी छ नि त। पहिले पहिले चाहिँ नि यो खेतमा जानेहरू अब चाहिँ त्यो कोठामा बस्ने, यस्तो इनएक्टिभिटीले गर्दाखेरि।
हजुर। हजुर हजुर हजुर।
त्यस कारण चाहिँ श्रम के गर्छ भने हामीले चाहिँ नि एउटा चाहिँ स्वस्थ हिसाबले श्रम गर्ने हो भने सिरोटोनिन, नर एड्रिनालिन अहिलेको कुरा आयो नि त, हो त्यो चाहिँ नि सेक्रेसन हो, तिनीहरूको चाहिँ नि प्रडक्सनमा पनि हेल्प हुनसक्छ।
हजुर हजुर, हाम्रो मस्तिष्कलाई चलाउने रसायनहरू होइन?
अब हामी रोकथामको कुरा गर्दाखेरि त्यसकारण चाहिँ हामी के भन्छौँ भने हामीले चाहिँ चाहिने जति घामको नजिक जाउँ, पानी प्रशस्त खाउँ, आहार, अनि त्यसपछि चाहिँ श्रम गरौँ, होइन?
हजुर।
अनि चाहिँ आहार विहार र विचारमा सन्तुलन भन्छ नि। आहार कस्तो हुनु पर्यो भनेदेखि चाहिँ नि स्वस्थ हुने खालको, सन्तुलित हुने खालको हुनु पर्यो।
हजुर
विहार भनेको कस्तो भने जस्तो अब तपाईँले चाहिँ अनुशासनमा रहनु पर्यो। अब आजभोलि यहाँले भने जस्तै यो ग्याजेटको जमाना छ, त्यसमा चाहिँ नमिल्ने खालले, होइन, तनाव हुने खालले, असन्तुलित हुने खालले, रातभरि नसुत्ने खालले, अथवा चाहिँ अरूलाई चाहिँ तनाव दिने खालले, आफू पनि तनावमा रहने खालले हामीले व्यवहार गऱ्यो भने त्यो भएन।
हजुर।
अब विचारमा पनि सकारात्मकता, होइन, तनाव त जीवनको एउटा पाटो हो, त्यसमा कसरी उपाय गर्ने भन्ने एउटा सकारात्मक हिसाबले जान सकेछौँ कि छैनौँ। अनि अर्को कुरा चाहिँ लतको कुरा छ नि त, अघि भनेपछि हामी सब्सटेन्सको कुरा गऱ्यौँ, होइन, हो यो।
हजुर हजुर।
अनि अर्को निन्द्राको कुरा, निन्द्रा नपुग्दाखेरि पनि हुनसक्छ। भनेपछि हामीले चाहिँ नि प्रिभेन्सनको कुरा गर्दाखेरि जीवनमा तनाव पर्छ, तनावलाई वहन गर्न सिक्नु पर्यो, एउटा त्यहाँबाट सुरु भयो। अर्को अघि भनेपछि समग्र स्वास्थ्यको लागि चाहिने घाम, पानी, श्रम, माटो, होइन, त्यसमा नजिक हुनु पर्यो, हामी त्यही अनुसारको जीवनशैली हुनु पर्यो, आहार विचारमा सन्तुलन हुनु पर्यो, होइन।
हजुर।
अनि अर्को चाहिँ यस्तो हामीले रोग लाग्ने खालको नसा सेवनबाट पर बस्नु पर्यो, होइन त। अनि यति गर्न सक्यो भने, यति गर्दा गर्दै पनि रोग लाग्यो भने चाहिँ यस्तो लक्षण आउँछ अघि भने जस्तै खालको आयो भने चाहिँ नि परामर्शको लागि जाने हो भने हामीले पनि डिप्रेसनलाई पनि धेरै हदसम्म रोक्न सकिन्छ होला जस्तो लाग्छ।
किशोर किशोरीहरूमा चाहिँ यति सानो उमेरदेखि नै उहाँहरूमा चाहिँ यो खालको डिप्रेसन चाहिँ भयो भन्दाखेरि अलिकति अचम्म पनि लाग्ने हुनसक्छ। किन र के कारणले चाहिँ उहाँहरूमा यो खालको डिप्रेसन आयो होला त?
हेर्नुहोस् है, यो डिप्रेसन भन्ने कुराले यति उमेरको उति उमेरको भन्दैन, बच्चा बेलादेखि लिएर, होइन, बुढा वृद्धहरूलाई पनि हुन्छ, महिला पुरुष, पढेको नपढेको सबैलाई हुन्छ यो डिप्रेसन भनेको, होइन।
हजुर।
हाम्रो चाहिँ मिथोलोजीमा हेर्ने हो भने भगवान्लाई पनि भएको भने जस्तो खालको हामीले देखिरहेछौँ। राम चाहिँ वनवास जानु हुँदाखेरि उहाँको बुवा चाहिँ नि मा जे जति लक्षणहरू अवस्था आइपऱ्यो त्यो हेर्दाखेरि डिप्रेसन जस्तो छ भनेको मतलब सबैलाई हुने रोग हो एउटा। अब रह्यो कुरा हो यो मानसिक रोगको अथवा डिप्रेसनको कुरा गर्दाखेरि जसलाई रिस्क फ्याक्टर ज्यादा छ, अघि भने जस्तै मनोसामाजिक र जैविक कारणहरू, तत्त्वहरू, फ्याक्टरहरू जसलाई बढी छ उसलाई मानसिक रोग हुने चान्स, सम्भावना बढी हुन्छ।
हजुर। हजुर।
अब त्यो चाहिँ के हुन्छ भने अब उसको उमेर अनुसार, उसको चाहिँ लिङ्ग अनुसार, समाजको परिस्थिति अनुसार त्यो कारणहरू, तत्त्वहरू चाहिँ अलिकति फरक फरक हुनसक्छ, तर हुनलाई चाहिँ डिप्रेसन सबैलाई हुन्छ, सबैलाई हुन्छ, होइन।
जुनसुकै उमेरलाई पनि हुने भयो।
अब जहाँसम्म कुरा छ बुढा मान्छेहरूलाई, वृद्धहरूलाई चाहिँ डिप्रेसन रिलेटिभली बढी हुन्छ हो।
हजुर।
अनि फेरि महिलाको तुलना, पुरुषको तुलनामा महिलामा चाहिँ अलिक बढी डबलै जस्तो हुन्छ। जस्तो हामीले चाहिँ नि मानसिक यो जनसङ्ख्यामा कति मानिसको जीवनमा चाहिँ नि यो डिप्रेसन हुन्छ भनेर गरेको स्टडिजहरूमा अक्सर के रिपोर्ट गरेको पाइन्छ भने 10जना पुरुषमा एकजनाको जीवनमा, होइन, 20 जना पुरुषको जीवनमा एकजनाकोमा, 10 जना महिलाकोमा एकजनाकोमा चाहिँ डिप्रेसन भइरहेको हुन्छ, डबलै जस्तो।
ए ए हजुर। ए ए डबल नै सङ्ख्या छ।
भनेपछि अब कुरा गरौँ उमेरको हिसाबले बच्चालाई पनि किन हुन्छ अथवा भर्खर चाहिँ हुर्किरहेको किशोरहरूलाई किन हुन्छ भने उनीहरूमा पनि निर्दिष्ट खालको रिस्क फ्याक्टर धेरै हुन्छ नि त। जस्तै अब वृद्ध भयो भने उसको रिसोर्स ज्यादा हुन्छ, उसको अनुभव धेरै हुन्छ, तनावै पऱ्यो भने पनि उसले त्यसलाई ट्याकल गर्ने क्षमता बच्चामा भन्दा पुरुषहरू यो किशोरहरूमा भन्दा अलिकति ज्यादा त हुन्छ नि त।
हजुर।
अब कुरा रह्यो यतातिर, त्यस्तोलाई पनि हुन्छ विभिन्न कारणले, किनभने उसको उमेर बढेको हुनाले शरीरमा त्यही अनुसार रिस्क फ्याक्टर भयो नि। कतिपयको यता प्रेसर बढाइ हुन्छ, प्रेसरको दबाई खानु पर्यो, अथवा अरू पनि शरीरमा रोग भइरहेको हुन्छ, अथवा त्यो परिवारमा पनि त्यही खालको चाहिँ फ्याक्टरहरू डेभलप भएको हुन्छ भने यस्तो किशोरी भर्खर उभिएकोहरूलाई पनि के भयो त, अब स्कुलमा तनाव होला, रिलेसनल प्रब्लम होला, आजभोलिको चाहिँ यो असामाजिक खालको अस्वस्थ खालको बानी बेहोरा छ होइन, मोबाइलको अहिले निष्क्रियता छ, अघि भने नि घाम पानी माटोसँग विमुख हुँदै पर सर्दै सर्दै गएको जीवनशैली छ नि त हाम्रो।
हजुर, हजुर। हजुर। हजुर, हजुर।
अब शिक्षाको नाउँमा भनौँ, विभिन्न नाउँमा हामी स्वस्थभन्दा अलिकति अस्वस्थ जीवनशैलीतिर गएपछि हो यो चाहिँ नै डिप्रेसन चाहिँ नै किशोर किशोरी के भन्छ भने 12-14 उमेरदेखि 25 वर्षको उमेरको बच्चा यिनीहरूलाई पनि हुन्छ र त्योलाई चाहिँ राम्ररी चिन्न नसक्दाखेरि हुने सुसाइड, आत्महत्याको दर पनि एकदम एकदम उल्लेख्य नै मानिन्छ।
हजुर।
त्यसको चाहिँ एउटा ठुलो इस्यु हो त्यो।
हजुर। यो रोगको उपचारको तरिकाहरू के कस्ता रहेका छन्?
अब यो डिप्रेसनको उपचार अथवा चाहिँ यसको चाहिँ व्यवस्थापनको कुरा गर्दाखेरि के कारणले भएको होला भनेर पत्ता लगाउने, अघि भने जस्तै होइन, कतिपयको घरमा सासु बुहारीको झगडाबाट भएको हो भने त्यो पनि मिलाउनु पर्यो होइन।
हजुर, हजुर। हजुर।
अब तपाईँले भने जस्तै अहिले आर्थिक रूपले मन्दी भइरहेछ, त्यहाँनिर के उपाय हुनसक्छ भनेपछि रुट कजमा पनि गएर सम्भव हुने कुरा त्यहाँनिर पनि हामीले चाहिँ मिलाउँदै जानु पर्यो।
हजुर।
अर्को कुरा कतिपय चाहिँ अब मिलाउनै सकिँदैन अथवा मिलाउनै सकिन्छ भने पनि आफूलाई चाहिँ स्थिर राख्नको लागि तनाव वहनको कुराहरूको आउँछ होइन, तनाव व्यवस्थापनको कुरा आउँछ।
तनाव व्यवस्थापनको कुरा आयो होइन? हजुर।
त्यो के कारणले, सामाजिक कारण, मनोवैज्ञानिक, कसैको चाहिँ उसको व्यक्तित्व नै अलिकति नमिल्ने खालको छ भने त्यही अनुसारको थेरापीमा जानु पर्यो। र कतिपयको यस्तो खालको नभए पनि भए पनि हामीले गर्ने उपचार तरिका भनेको एउटा त औषधि उपचार हो, औषधि एउटा चाहिँ तरिका औषधि हो।
हजुर, हजुर।
अहिलेको अवस्थामा आएर एकदमै प्रभावकारी खालको, एकदमै सुरक्षित खालको दबाईहरूको विकास भएको छ र निर्दिष्ट खालको कस्तो खालको लक्षण छ र कस्तो औषधि दिनुपर्छ भन्ने निर्दिष्ट हुँदै गएको अवस्था छ। अहिलेको अवस्थामा आएर धेरैजसो बिरामीमा राम्रो एउटा तरिका भनेको औषधि उपचार हो।
हजुर।
दोस्रो चाहिँ अघि भने जस्तै मनोसामाजिक तरिकाहरू कुन कारणले भएको हो, विशेष गरेर यो माइल्ड खालको, कम कम खालको, मझौला खालको, कम लक्षणहरू भएको, आफ्नो कन्ट्रोल नहराएको बिरामीहरूमा चाहिँ नि हामीले मनोसामाजिक काउन्सिलिङको कुराहरू, मनोसामाजिक तरिकाहरू गर्न सकिन्छ।
हजुर।
त्यो बाहेक एकदमै कडा खालको अघि भने जस्तै हुँदै नभएको कुराहरू देख्ने, एकदमै आत्महत्याको हुटुटी आएर कन्ट्रोलै गर्न नसक्ने बिरामीहरू, यस्तोमा चाहिँ नि हाम्रो यो विद्युतीय कम्प उपचार विधि, इलेक्ट्रोकन्भल्सिभ थेरापी भन्ने पनि राम्रो तरिकामा पर्छ।
ए ए हजुर।
त्यो सबैलाई दिने होइन, तर एकदम कडा खालको, तुरुन्त नै उपचार गर्नुपर्ने खालको, जस्तो एक खालको चाहिँ नि डिप्रेसन के हुँदो रहेछ भने महिलाहरूलाई विशेष गरेर प्रेग्नेन्ट हुँदा बच्चा पाएपछि हुँदो रहेछ। अब त्यहाँनिर दुईवटा लाइफको सवाल आयो, कडा खालको भयो भने तुरुन्त उपचार, तुरुन्त सुधार हुनु पर्यो नि त।
हजुर, हजुर।
त्यस्तो बेलामा चाहिँ अझ राम्रो मानिन्छ, यसको साइड इफेक्ट पनि कम मानिन्छ, कम हुन्छ, औषधिको भन्दा कम हुन्छ र यो बढी प्रभावकारी र चाँडो असर आउने।
हजुर।
फिल्ममा, मिडियामा जे जस्तो रूपले नमिल्दो रूपले देखाए पनि यो इलेक्ट्रोकन्भल्सिभ थेरापी भनेको बडो प्रभावकारी सुरक्षित तरिका भएको हुनाले यो पनि एउटा तरिका हो। त्यो बाहेक अघि पनि भने मैले होइन, तपाईँको चाहिँ विभिन्न भिटामिनहरू कम भएको छ भने यो चाहिँ घाम, हामी चाहिँ लाइट थेरापी भन्छौँ होइन, यस्तो खालको हर्मोनमा गडबड भएर भएको छ भने हर्मोनको थेरापीहरू हुन्छ।
हजुर।
सो के कारणले भयो त्यो अनुसार औषधि र अन्य उपचारहरू, एउटा त लक्षण भएको बेलामा लक्षण अनुसारको अक्षर दिने, रोगको पनि उपचार गर्ने अनि एडिक्वेट ड्युरेसनको लागि उपचार गर्ने।
हजुर। हजुर, त्यही अनुसार। हजुर।
त्यसकारण त्यहाँनिर लक्षण हटिसकेपछि पनि एउटा फलोअपमा रेगुलर रहने हो र के कारणले भएको, नसा सेवनबाट बस्ने, उनीहरूको चाहिँ निन्द्रालाई चाहिँ कन्ट्रोलमा राख्ने होइन, मिलाउने, नियमित बनाउने, यो कुराहरू गर्यो भने चाहिँ यसको उपचार चाहिँ सफल भएर जाने सम्भावना।
जो बिरामी जो डिप्रेसनमा हुनुहुन्छ उहाँको रेखदेखमा रहनुहुने या भनौँ उहाँलाई रेखदेख गर्ने उहाँको परिवार, साथीभाइहरू अथवा हाम्रो भनौँ न होइन, हाम्रो भूमिका कस्तो हुनुपर्छ, कस्तो व्यवहार हामीले चाहिँ डिप्रेसन भएको व्यक्तिलाई गर्नुपर्छ त?
एकदमै महत्त्वपूर्ण पक्ष, किनभनेदेखि कडा भयो भने त उसले आफूलाई रोग भएको इन्साइट हेक्कासम्म हराउँछ नि, भनेपछि उपचारमा नजान सक्छ। भनेपछि कसैलाई यस्तो खालको एउटा त फेरि एउटा कडा त्यस्तो भयो भने अर्को त सानसानो माइल्ड खालको डिप्रेसन त हामीले यादै गरेको हुँदैन। भनेपछि हामीले यो कुराहरू थाहा पाइराख्यो भने त कसैको व्यवहारमा परिवर्तन आएको, लामो समयदेखि उपचार उदास भइराखेको, कमजोर देखिएको, सानसानो कुरामा पनि निन्द्रै गडबड भएको यस्तो देख्यो भने उपचारको लागि हामीले पहिचान गरेर लानेदेखि सुरु भएको कुरा उपचारमा लानु पर्यो। औषधिमा उसले चाहिँ के हुन्छ भने कतिपय यस्तो डिप्रेसन भएको बिरामीहरूले त्यो सुसाइडल थट, आत्महत्या गर्ने विचार आउँदाखेरि त सबै औषधि खाइदिन सक्छ। भनेपछि उपचारमा चाहिँ उपचारमा लानु पर्यो, उपचार सल्लाह अनुसार उपचार गर्नु पर्यो। औषधि पनि निगरानीमा राखेर खुवाउनेदेखि लिएर त्यस्तो मान्छेले खान मान्दैन, उसको चाहिँ होइन खाना आहार उसलाई केयर गर्नेदेखि लिएर त्यो मान्छेलाई किन उसको मनमा त म बेसहारा भएँ, मेरो कोही छैन, म केही गर्न सक्दिनँ भन्ने भएको हुनाले गर्न सक्ने कुरामा पनि
त्यस्तो खालकोसम्म जटिलता आइसकेपछि त त्यो बिरामीलाई एक्लै छोड्न पनि अलि डर हुने भयो
एक्लै छोड्न गाह्रो हुने होइन। अब कतिपयले यो कुरा थाहा छैन भने त नेगेटिभ कुरा त मान्छेलाई सहन गाह्रो हुन्छ नि त। हामी त खालि भन्छ ए ठिक हुन्छ ठिक हुन्छ भनेर बस्नुभन्दा पनि उपचार अनुसारको उसलाई सपोर्टिभ हुनु पर्यो। कतिपय सुसाइडल भएको छ भने उसलाई एक नछोडिकन बस्नु पर्यो, टोयलेट जाँदा सुद्धा चुक्कु लगाउन नदिकन यसरी सँगै चाहिँ बस्नुपर्ने हुनसक्छ अवस्था अनुसार। कतिपयमा भर्ना गर्नुपर्ने हुन्छ, इसिटी दिनुपर्ने हुन्छ। भनेपछि उपचारलाई उसको अवस्था अनुसार उपयुक्त उपचारको लागि पनि परिवारले चाहिँ कोअपरेट गर्नुपर्ने हुन्छ। अब उपचार पाएर अब पछि है त ऊ ठिक भएर गएको अवस्थामा धेरै जसोले दबाई छोड्छ होइन। कतिपय अवस्थामा चाहिँ यो लामो समय, विशेष गरेर यो डिप्रेसन पनि कस्तो हुन्छ भने दोहोरी दोहोरी आएको छ भने त्यसलाई हामी रिकरेन्ट डिप्रेसिभ डिसअर्डर भन्छौँ। पहिले पनि डिप्रेसन भएको, अहिले पनि डिप्रेसन भएको छ भने त्यो रिकरेन्ट भयो, डिप्रेसन मात्रै भएको। कतिपयको चाहिँ के हुन्छ भने डिप्रेसन पनि यो बाइपोलरको पनि एउटा पाटो हुने गर्छ कि। बाइपोलर भनेको कस्तो हो भने एकपटक डिप्रेसनको जस्तो अघि भने जस्तै लक्षण हुने, अर्को पटक त्यसको ठिक उल्टो आउने, एकदम बोल्ने, एकदम तागतिलो हुने, ठुल्ठुलो कुरा गर्ने, नसुते पनि एकदम होइन एकदम उसले सक्दै नसक्ने कुराहरूको ठ्याक्क उल्टो इनर्जी आउने, यस्तो त्यसलाई म्यानिक स्टेज, हाइपोम्यानिक स्टेज भन्छौँ। त्यसमा पनि कतिपय बिरामीहरूलाई चाहिँ यो
त्यो पनि एउटा डिप्रेसनकै लक्षण,
त्यो छुट्टै रोग भयो त्यो, तर त्यसमा पनि डिप्रेसनको लक्षण आउन सक्छ, त्यो अझै कडा मानिन्छ। हामीले आज कुरा गरेको युनिपोलर डिप्रेसन, उदासीन मनोरोगको कुरा, त्यस्तो पनि छ भने what ever it is, त्यो चाहिँ बाइपोलरको होस् चाहे यतातिर डिप्रेसन मात्रै हुने युनिपोलरको होस्, तपाईँले दोहोरिएर आइसकेपछि लामो समयसम्म दबाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब लक्षण हटेपछि धेरै मान्छेहरूले औषधि छोड्छन्, डाक्टरको सल्लाह बिना छोड्नु हुँदैन होइन। त्यसलाई कति समयसम्म कसरी अगाडि लाने भन्ने कुरामा परिवारको रोल हुन्छ, सहपाठीहरूको रोल हुन्छ, अफिसको सहपाठीहरूको, स्कुल टिचरहरूको पनि रोल हुन्छ होइन। अनि अर्को कुरा के छ भने हेर्नुहोस्, अब यसरी रोग लागेर ठिक भएको मान्छे हामी जस्तै हो, उसको क्षमतामा कमी हुँदैन, खालि के भने उसलाई फेरि हुने रिस्क हुने हो। त्यस्तो व्यक्तिलाई पनि ठिक भएको व्यक्ति
भइसके पनि फेरि पछि त्यो चाहिँ पुनः आउन
सक्छ, त्यो रिस्क रहन्छ, उपचार गर्ने हो भने र उसलाई जे कारणले त्यो दोहोरिएको छ त्यो कुराबाट हामी सजग हुने भने फेरि धेरै हदसम्म रोक्न सकिन्छ।
रिस्क चाहिँ रहन्छ। दोहोरिने चान्स चाहिँ किन र कसरी हुन्छ त? जबकि उसले अब डाक्टरसँग परामर्श गरेर औषधिहरू सेवन गरिरहेको छ भने फेरि पनि त्यो रिकरेन्ट हुने सम्भावना कतिको कसरी आउँछ?
त्यो रिकरेन्सको चान्स धेरै हुन्छ होइन। जस्तो के भन्छ भने एकचोटि डिप्रेसन भएको छ भने उसलाई हामीले उपचार नगर्ने हो भने 2 वर्षभित्र लगभग आधी जतिलाई हुन्छ होइन। 2 पटक भएको छ भने झनै बढेर त्यो चाहिँ कति पटक भयो त्यो अनुसार बढ्दै बढ्दै जान्छ। अब किन हुन्छ त भनेदेखि चाहिँ अघि भने जस्तै जस्तो बत्ती बलिराख्नको लागि चाहिँ त के चाहियो, भाँडो चाहियो, तेल चाहियो, बाती चाहियो र त्यो बल्नु पर्यो, अनि अक्सिजन चाहियो, हावा चाहियो नि त। अनि त्यो निभ्ने अवस्था आउनु भनेको त्यो भाँडो पाल परेर पनि हुनसक्छ, तपाईँको त्यो बातीको क्वालिटी नराम्रो भएर हुनसक्छ, त्यो चाहिँ त्यो बेलामा धेरै हावा चलेर हुनसक्छ, धेरै कारणले हुनसक्छ भने जस्तै ऊ डिप्रेसनमा जानुको पनि अघि भने जस्तै धेरै कारण भयो नि त। उसको दिमागै कमसल लिएर आएछ कि, जिउने ठाउँ गडबड छ कि, उसको उसको हेराइ गडबड छ कि, उसलाई धेरै हावा आएपछि तनाव धेरै आएको छ कि, यो यावत कुराहरूले हुने भएको हुनाले एउटा व्यक्तिमा कतिको चाहिँ नि त्यो रिस्क छ भन्ने कुरा आकलन हुन्छ र त्यो अनुसार कति खानुपर्छ भन्ने तय गर्छ होइन। त्यस कारण चाहिँ यो विभिन्न कारणहरूले रिकरेन्ट हुन्छ।
हजुर।
यो भनेको एकचोटि भाँचिएको हड्डी फेरि फेरि बार बार भाँचिने जस्तो छ, किन हुन्छ भने जस्तै यो पनि प्रश्न त्यस्तै हो, बहुआयामिक किन हुन्छ भन्ने जस्तै भएको हुनाले।
ए ए हजुर।
अनि म यहाँ यति भनेर यो प्रश्नलाई म यहाँ बिट मारौँ कि यसरी ठिक भएको उपचार गर्यो, सबै ठिक भएपछि पनि उसलाई पहिलेकै काममा फर्काउनु पर्यो, पहिले जस्तै व्यवहार सामाजिक जीवनमा फर्काउनु पर्यो।
हजुर। हजुर।
त्यसमा परिवारको रोल चाहिँ एकदम धेरै हुन्छ। ए उसलाई मानसिक रोग भएको भनेर हामीले छिछि दूर दूर स्टिगमा होइन विभेद गर्न थाल्यो भने चाहिँ त्यो पनि एउटा तनावको रूप लिन्छ र त्यसमा यो त रोग हो, अरू रोग हो जस्तै होइन।
हजुर। हजुर।
पहिले पहिले अब ट्युबरक्लोसिस क्षयरोगमा, लेप्रोसीमा त्यस्तो अवस्था थियो, उपचार गरेर ठिक हुन्छ, उसलाई उसको जीवनमा फर्काउनु पर्यो, सामाजिक जीवनमा पुनर्स्थापन गर्नमा पनि हाम्रो ठुलो रोल हुन्छ, फलोअपमा रोल हुन्छ।
हजुर।
फेरि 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 पुनः यो रोग नडोहोरियोस् भन्नेमा पनि परिवारको सहपाठी, आफ्नो नातागोता, साथीभाइहरूको ठुलो रोल हुन्छ।
यदि अब पछि केही गरेर निको भइसकेर ऊ आफ्नो स्वस्थ जीवनशैलीमा र आफ्नो पुरानै जीवनशैलीमा फर्किसकेर पनि केही समयपछि फेरि पनि उसलाई त्यस्तै खालका केही लक्षणहरू देखिए भने चाहिँ परिवारले अथवा जो नजिक हुनुहुन्छ उहाँले चाहिँ परामर्शको लागि चाहिँ चिकित्सककोमा लानुपर्ने भयो, होइन?
हो, लानुपर्ने हुन्छ एउटा। अर्को चाहिँ अब जस्तै कार्यालयमा ए उसलाई त डिप्रेसन भएको मान्छे भनेर हेर्नुभन्दा पनि ऊ त ठिक छ नि, अहिले ऊ त निको भइसक्यो नि, जसरी प्रेसरको दबाई खायो उसलाई कामबाट चाहिँ निकाल्नु भएन, उसलाई छिसी दूर दूर गर्नु भएन।
हजुर।
त्यसो गर्दाखेरि नै यो डिप्रेसनको चाहिँ सम्भावना अरू बढेर जान्छ। र फेरि हामीले यसो सोचौँ, यो डिप्रेसन हामीले अरूलाई भएको भनेर लिइराख्दाखेरि आफूलाई पनि हुनसक्छ।
हजुर।
अरूलाई राम्रो व्यवहार गर्नु भनेको आफूलाई पनि राम्रो व्यवहार गर्नु हो भन्ने कुरा चाहिँ भुल्नु हुँदैन।
हजुर। मनोरोग चिकित्सकको रूपमा चाहिँ भन्नै पर्ने कुरा के के रहेको छ त?
अब हेर्नुहोस् है, मानसिक रोगको कुरा गर्दाखेरि डिप्रेसन भनेको एकदमै जल्दो बल्दो धेरैले कुरा गर्नुपर्ने विषय, सम्झिनुपर्ने, अघि भने जस्तै धेरैलाई हुने भए पनि हामीले चाहिँ एकदम भ्रममा बस्ने, उपचार नगर्दा, चिनेर उपचार नगर्दाखेरि धेरै खालको जटिलताहरू, आत्महत्यासम्ममा पुर्याउने रोग हो यो।
हजुर। हजुर, हजुर।
त्यसले गर्दाखेरि हामी सतर्क हुनै पर्ने हुन्छ। यो कतिसम्म विकराल, धेरैलाई सताउने भन्ने कुरामा मैले अघि पनि भने यहाँहरूलाई कि 10 प्रमुख रोगहरू जसले मानव जातिलाई रोगी बनाउँछ, विकलाङ्ग बनाउँछ, चाँडै उनीहरूको मृत्यु गराउँछ, त्यस्तोमा यो टप 10 मा पनि 1 नम्बरमा पुग्दैछ।
हजुर।
र यसलाई यो जुन परिस्थितिलाई कसरी चाहिँ नै हामीले सामना गर्ने, यसलाई कसरी चाहिँ नै हामीले रोक्ने भने यस्तै ज्ञान होइन।
हजुर, हजुर। हजुर।
अब कसैले रोग लाग्यो भने अघि भनेपछि डिप्रेसन भयो, अब अलिअलि हुँदा त वास्तै गर्दैन, एकातिर छ भने अति कडा भयो भने पनि आफूलाई रोग भएको चेतै हराउँछ। भनेपछि परिवार, समाज सबैले यसबारेमा सुसूचित भइराख्नुपर्छ। एउटा व्यक्ति मानसिक रूपले अस्वस्थ भयो भने अरू 3 जनालाई असर गरे हुन्छ भने यो डिप्रेसनले त लगभग धेरैलाई असर गरेको हुन्छ। त यसबाट बस्ने उपाय भनेको यो एउटा त ज्ञान हो। अनि त्यसबाहेक यसो रोग भइहाल्यो भने कहाँ जाने, के गर्ने, यस्तो सामान्य अति आधारभूत कुराहरू पनि हामी जानिराखौँ।
हजुर।
धेरै मिथ्याले चाहिँ नै थिचिएर रोगको चाहिँ दलदलमा नफसौँ। हाम्रो देश त्यत्तिकै पनि यो आत्महत्या, मनोरोग अनि गरिबीले चाहिँ नै ऊ भएको छ, त्यसमा यो पनि एउटा मुख्य कारण हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
बिउजिने बेला भइसकेको छ। हामी सबै नै यो मानसिक रोग, डिप्रेसनसहित मानसिक रोग स्वास्थ्यको बारेमा सजग हौँ, अगाडि बढौँ भन्छु।